नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो सिकिप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले डिफ्र्याक्सन र पोलराइजेसन हेर्छौँ है। यो दुईटा किन हेर्छौँ त भन्दाखेरि हामीले क्वेसनमा चाहिँ यही दुईटा च्याप्टरबाट चाहिँ मिक्स गरेर सोध्छ। हुन त हामीलाई एकैचोटि हामीले योभन्दा अगाडि के हेरेको थियौँ, इन्टरफेरेन्स हेरेको थियौँ अनि nature and propagation of light हेरेको थियौँ। यो चारवटा है, यो nature and propagation, interference, diffraction र पोलराइजेसनको यो चारवटा च्याप्टरको चाहिँ एकैचोटि एउटा क्वेसनमा सोध्छ कि यो है, एउटै क्वेसनमा थोरली सोध्छ। अब यो चारवटा च्याप्टर एकैचोटि पढ्नको लागि गाह्रो हुन्छ, भिडियो पनि लामो हुन्छ भनेर मैले पार्ट छुट्टाएको छु। यो एउटा पार्ट छ, योभन्दा अघिल्लो पार्टमा चाहिँ इन्टरफेरेन्स र नेचुरलको छ, हजुरले हेर्नु होला प्लेलिस्टमा गएर, लिङ्क चाहिँ तल छ है। अनि डिफ्र्याक्सन र पोलराइजेसनको चाहिँ आज गर्छु है। र यो डिफ्र्याक्सन र पोलराइजेसनमा पनि यो पोलराइजेसनको खासै सोध्दैन है, यसको चाहिँ यो ब्रिस्टर ल चाहिँ समथिङ अलिकति यसो न्युमेरिकलहरू सोध्छ, नत्र धेरै जसो सोध्ने भनेको यो डिफ्र्याक्सनको डेरिभेसन र यसको न्युमेरिकल सोध्छ है। त्यही कुरा आज हामी हेर्छौँ है। र सधैँको झैँ आज हामीले के के हेर्छौँ त भन्दा सर्ट क्वेसन र न्युमेरिकल, यही डिफ्र्याक्सन र पोलराइजेसनमा आएको ओल्ड is गोल्डको 2080-81 मा सप्लिमेन्टमा सोधेको है। मैले धेरै ठाउँबाट खोजेर क्वेसन कलेक्सन गरेर मैले हजुरहरूलाई चाहिँ म यहाँ देखाएको छु। त्यहाँ चाहिँ टेक्निकलमा सोधेको, विभिन्न प्रदेशहरूमा सोधेको लगभग 7-8 वटा है क्वेसनहरू यहाँ म देखाउँछु है। योभन्दा पहिला पनि मैले त्यो डिफ्र्याक्सन र तिनीहरूमा यो मैले सिरिज बनाएको छु, देखाइरहेको छु। अनि मैले सधैँ भन्ने गर्छु कि इक्जाममा आउनको लागि, पास हुनको लागि मोर देन इनफ छ है। यति मेरो सिरिज हेऱ्यो भने पास हुनको लागि मोर देन इनफ है। यो हाम्रो यो यिनीहरू मैले क्वेसन कलेक्सनको जुन मैले सिरिज बनाएको छु त्यो चाहिँ पढ्नुभयो भने पास हुनको लागि मोर देन इनफ हो है। ल त्यसो हो भने अब सधैँको झैँ अब यो ओल्ड is gold हेर्नभन्दा अगाडि चाहिँ सिधै डिफ्र्याक्सन र पोलराइजेसनको सर्ट क्वेसन र न्युमेरिकल हेर्नभन्दा अगाडि मैले के भन्ने गर्छु, यो मेरो प्लेलिस्टमा है लिङ्क चाहिँ तल छ, प्लेलिस्टमा गएर यो चाहिँ हाम्रो के को, यो डिफ्र्याक्सनको है, डिफ्र्याक्सनको धेरै पनि छैन, यी पार्ट 1 छ, पार्ट 2 छ, यति दुईटा मात्र हेरिदिनु भयो भने चाहिँ इनफ हुन्छ। यसमा चाहिँ डेरिभेसन छ है, डेरिभेसन पार्ट छ स्लिट एक्सपेरिमेन्टको कसरी डेराइभ हुन्छ, र यसमा चाहिँ डिफ्र्याक्सनको थोरै यसो इन्ट्रोडक्सनहरू छ। यति गरेपछि हामीलाई इनफ हुन्छ। यदि हजुरले हेर्नुभएको छैन भने तल लिङ्क छ, त्यहाँ गएर हेर्नु होला है। जो सिधै यहाँ आएर यो क्वेसन कलेक्सन हेर्नभन्दा पहिला यिनीहरू हामीले बुझ्नुपर्छ कि डिटेलमा है। र यसपछि चाहिँ हाम्रो यो पोलराइजेसनको धेरै छैन, यही जम्मा एउटा पार्ट मात्र मैले बनाएको छु है। अनि यसमा चाहिँ ब्रिस्टर ल पोलराइजेसनको बारेमा मैले कुरा गरेको छु, ब्रिस्टर लको डेरिभेसन गरेको छु, त्यो पनि हेर्नु होला है। लिङ्क दुइटैको, डिफ्र्याक्सनको प्लेलिस्ट छुट्टै र पोलराइजेसनको प्लेलिस्ट छुट्टै छ, तल चाहिँ लिङ्क छ, त्यहाँ गएर चाहिँ हेर्नु होला है। त्यो हेरी यति हेऱ्यो भने चाहिँ जे होस् इक्जाममा चाहिँ हामीले डेरिभेसन र जुन आउँछ टपिकहरू तिनीहरू चाहिँ कभर गर्न चाहिँ मजाले सकिन्छ है। ल अब यति नै भने अब हामी अब मेन क्वेसनतिर जाउँ है त। ल अब सधैँको झैँ क्वेसनमा जानुभन्दा अगाडि मैले सधैँ के गराउँछु त भन्दा फर्मुला गर्छु, के के इम्पोर्टेन्ट छ त हामीलाई इक्जामलाई भनेर है। अब त्यही भएर अब हामीले यो दुईटा फर्मुला पहिला डिफ्र्याक्सनको र पोलराइजेसनको फर्मुला लेख्छौँ, के के चाहिन्छ हाम्रो सर्ट क्वेसन र न्युमेरिकलमा, त्यसपछि हामी चाहिँ क्वेसनतर्फ जान्छौँ है। अब पहिला हामीले डिफ्र्याक्सनको हेरौँ है त फर्मुला है। डिफ्र्याक्सनको अब हामीलाई यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा त हामीले के लेखेको थियौँ भन्दाखेरि यङ्स डबल स्लिट एक्सपेरिमेन्टको पनि फर्मुला चाहिन्छ हामीलाई, B is equal to N lambda D by D भनेर पढेको थियौँ नि हामीले यङ्स डबल स्लिट एक्सपेरिमेन्टको है। यो त मैले पहिल्यै ल्याम्डा भनेको वेभलेन्थ, डी भनेको डिस्टेन्स बिट्विन स्क्रिन, यो भनेको स्लिट, अनि यो भनेको फ्रिन्ज विथ, अनि यो भनेको number of first order, second order, number of order है। अब यो हाम्रो यसमा के हुन्छ त भन्दाखेरि यसको साटो यो एङ्गलको फर्ममा आउँछ कि sine theta is equal to N lambda by D है। यो हजुरहरूले भिडियो हेरिसक्नु भएको छ भने यसमा मैले अलरेडी डेराइभ गरिसकेको छु है, यो कसरी निस्किन्छ भनेर है। अब यसमा भन्न खोजेको के हो म थोरै एक्सप्लेन गर्छु है त। अब कुनै पनि यस्तो हाम्रो के छ, स्लिट छ है, हाम्रो के छ त स्लिट छ है। यतातिर हाम्रो के छ त भन्दाखेरि यसरी स्क्रिन छ, यहाँ हाम्रो के हो, यो हाम्रो स्लिट हो, यो हाम्रो स्क्रिन हो। यहाँबाट के आहा त भन्दा वेभहरू आहा है, लाइट वेभहरू आहा है। अब यसले के भन्छ त भन्दाखेरि हामीलाई जब लाइटको वेभ आएपछि त के हुन्छ, डिफ्र्याक्सन भनेको के हो, कुनै एङ्गलले के गर्नु या ठोकिनु है, कुनै एङ्गलले के गर्नु त यहाँ यसरी गर सेतो कालो है, फ्रिन्ज विथ प्याटर्न बनाउने भनेको बिचमा अलिकति सेन्टर म्याक्सिमम हुन्छ अनि minima, secondary minima maxima, secondary minima maximum हुँदै यसरी जान्छ प्याटर्न है। हो त्यो जाँदाखेरि कस्तो, अब यसलाई चाहिँ सेन्ट्रल भन्छ है, यसलाई चाहिँ फर्स्ट अर्डर भन्छ, यसलाई चाहिँ सेकेन्ड अर्डर भन्छ। अब हुँदै हुँदै माथिसम्म जान्छ, यसलाई चाहिँ हामीले फर्स्ट अर्डर भन्छौँ, यसलाई हामीले सेकेन्ड अर्डर भन्छौँ, सेन्टरबाट है, सेन्टरबाट है। अब त्यो अर्डर भन्ने चाहिँ हाम्रो एन हो है, where n is equal to number of order है। एन भनेको के हो त हाम्रो नम्बर अफ अर्डर हो। अनि ल्याम्डा भनेको के हो त हाम्रो भन्दाखेरि वेभ लेन्थ हो है, यो त हामीले थाहा छ। अनि डी भनेको के हो हाम्रो, डी भनेको यो स्लिटको डिस्टेन्स के है, डी स्लिट डिफरेन्स है, डिफरेन्सलाई म सर्टकटमा लेखेँ स्लिट डिफरेन्स मात्र भनेर है। अनि यो थिटा भनेको के हो त भन्दाखेरि एङ्गल अफ डिफ्र्याक्सन भन्छ के यसलाई, एङ्गल अफ डिफ्र्याक्सन है। हामीले पढेको के हो त भन्दा डिफ्र्याक्सन हो कि होइन। यो एङ्गल कति एङ्गल यो डिफ्र्याक्ट हुन्छ भनेको यहाँ आयो नि लाइट वेभ, यहाँ यसरी माथि पुग्यो नि भनेको यति एङ्गलले कति एङ्गलले माथि डिफ्र्याक्सन हुन्छ, या तलबाट हामीले नाप्यौँ भने यो कति एङ्गलले डिफ्र्याक्सन हुन्छ। अनि यहाँबाट हामीले के गर्छौँ त भन्दाखेरि एउटा पर्पेन्डिकुलर लाइन थपिदियौँ भने यो के हो, फेज डिफरेन्स हो कि यो हाम्रो है। यो मैले सबै कुरा चाहिँ मैले चाहिँ यो अलरेडी यसमा चाहिँ मैले एक्सप्लेन गरेको छु र यो एकदम इम्पोर्टेन्ट छ। फ्राउनहोफरको सिङ्गल स्लिट एक्सपेरिमेन्टको डेरिभेसन पनि सोधिरहेको छ, त्यो चाहिँ बुझ्नु होला है। ल यसरी यो हाम्रो जान्छ यो है, यिनीहरू चाहिँ फर्मुलाहरू हो, यो भनेको एङ्गल हो है। अब हामीले कहिले काहीँ क्वेसनले के दिन्छ त भन्दाखेरि वेभ लेन्थ दिन्छ, स्लिटको डिफरेन्स दिन्छ, नम्बर अफ अर्डर भन्छ, एङ्गल पत्ता ला भन्छ, पत्ता लगाउन सकिन्छ है। या हामीलाई के दिन सक्छ भन्दाखेरि वेभ लेन्थ दिन्छ या एङ्गल दिन्छ अनि नम्बर अफ अर्डर दिन्छ, स्लिटको डिफरेन्स पत्ता ला भन्ला सकिन्छ है। ल यसरी हामीले यो न्युमेरिकल गरिन्छ अहिले नै पछाडि है। अब सेकेन्डमा चाहिँ हाम्रो चाहिँ यही क्वेसनको चाहिँ खासमा चाहिँ डिफ्र्याक्सन ग्रेडिङ भनेर हुन्छ कि हाम्रो भन्ने एउटा टर्म के, डिफ्र्याक्सन ग्रेडिङ है। अब कति यतिमा चाहिँ झुकिनुहुन्छ, यसमा चाहिँ के भन्छ त भन्दाखेरि A plus B is equal to 1 by N। यो 1 बाई एन भनेको लाइन पर एमएम पनि दिन सक्छ, सिएम पनि दिन सक्छ, या मिटर जे पनि दिन सक्छ, या इन्च पनि दिन सक्छ है। यो क्वेसन अनुसार भर पर्छ। के भनेको भन्दाखेरि हेर यो स्लिट छ नि, यो जुन हाम्रो यो स्लिट छ नि, यो स्लिट यङ्स डबल स्लिट एक्सपेरिमेन्टको जस्तो हुन्न कि यसमा यसको लाइनभित्र पनि धेरै टोड्को हुन्छ कि यसरी। यसमा चाहिँ अब यसलाई चाहिँ हामीले अलि ठुलो एक्सपान्ड फर्ममा हेऱ्यौँ भने यस्तो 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 है, यो पनि अझ धेरै लामो भयो, जम्मा यस्तो अनि फेरि यस्तो अनि यस्तो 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 हुन्छ कि भनेको यसमा चाहिँ। अनि यता हाम्रो के भयो, स्क्रिन भयो। अब योभन्दा माथि आयो, योभन्दा तल स्क्रिन भयो, बिचमा यति धेरै हुन्छ कि यो स्लिटहरू कति हुन्छ लाइन के यो यहाँ मैले गरेर देखाएँ भने यहाँ चाहिँ क्वेसनले कस्तो दिन्छ भन्दाखेरि if their diffraction grating is 600 line per centimeter भनेको 1 सेन्टिमिटर छ नि, अब सपोज गरौँ यति 1 सेन्टिमिटर छ भने यसमा चाहिँ 600 लाइन छ भनेको यहाँभित्र चाहिँ यो चाहिँ हाम्रो कति छ भन्दाखेरि 600 छ अरे के है, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। अनि यो चाहिँ हामीले कसरी लेखिन्छ भन्दाखेरि यो ए प्लस बी कसरी भयो भन्दाखेरि यदि हामीले ए चाहिँ यति भागलाई चाहिँ हामीले ए भनेर मान्यौँ भने यति भागलाई चाहिँ हामीले बी मान्यौँ है। हामीले त टोटल चाहिएको त यहाँदेखि यहाँसम्म हो डिफ्रेन्स है, त्यही भएर total A plus B is equal to 1 by N भनेको लाइन पर सेन्टिमिटर, 1 सेन्टिमिटरमा कति लाइन हुन्छ भनेर भन्नु भने अब 600 लाइन पर सिएम छ भने हामीले 100 बाई 600 गरेर गर्नुपर्छ सिएम है। अब यसलाई चाहिँ मिटरमा कन्भर्ट गर्नुपर्छ 1 बाई 600 है। त्यो अब न्युमेरिकलमा हामीले देखाउँछु मैले है यो गरेको, तर भन्न खोजेको यस्तो यति 1 सेन्टिमिटरमा यति धेरै लाइन छ अरे कि 600वटा के। अब मैले यहाँ देखाउनै सकिनँ, यहाँ त जम्मा 1 2 3 4वटा छ। अब यहाँ 600वटा चाहिँ 1 सेन्टिमिटर 600वटा के त्यहाँ सानो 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 के छ त भन्दाखेरि पार्टिकलहरू जहाँबाट चाहिँ लाइट निस्केको हुन्छ है, त्यो यो सिङ्गल स्लिट एक्सपेरिमेन्टमा है। त्यही भन्न यही कुरा चाहिँ यो उसले चाहिँ डिस्कस गर्छ कि है, यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले है। यो के अरे डिफ्र्याक्सन ग्रेडिङ भनेर हामीले 600 लाइन पर सेन्टिमिटर भनौँ भने हामीले डी को निकाल्ने है, डी निकाल्ने भनेको के हो त, हेऱ्यो डी निकाल्ने भनेको 1/n भनेर हामीले फर्मुला दिनुपर्छ है। ल त्यो कुरा हामीले यो बुझौँ है। अब अर्को चाहिँ हामीलाई चाहिँ म्याक्सिमम नम्बर अफ पोसिबल भन्छ के, पोसिबल अर्डर भन्छ के, म्याक्सिमम पोसिबल अर्डर भनेर भन्छ कि। भनेको यो अर्डर हुन्छ नि यहाँको, यो फर्स्ट अर्डर सेकेन्ड अर्डर यो वाला कि यो फर्स्ट अर्डर सेकेन्ड अर्डर यहाँ सेतो कालो हुँदै जान्छ नि, फर्स्ट अर्डर सेकेन्ड अर्डर, यो म्याक्सिमम कति हुन्छ त भनेर भन्यो भने अब म्याक्सिमम हुनको लागि यसमा डिपेन्ड गर्छ कि यो sine theta is equal to n lambda by d है। साइन थिटा कहिल्यै पनि हामीले यसमा के बुझ्नु पर्यो भन्दाखेरि साइन थिटा सधैँ केसँग इक्वल हुन्छ भन्दा 1 सँग इक्वल हुन्छ कि, कहिल्यै पनि 1 भन्दा बढी हुँदै हुन्न। यो साइन थिटा चाहिँ 1 भन्दा बढी हुँदैन कि है। हेरौँ न हामीले ल साइन 30 डिग्री भनेर हामीले गरौँ त, साइन 40 गरौँ, साइन सरी 45 180 जति डिग्री गरे पनि हाम्रो भ्यालु आउनु भनेको कि त 1 सँग इक्वल हो कि 1 भन्दा तलै आउँछ कि। त्यही भएर यदि हामीलाई यो पोसिबल भनेको यो डिग्री नाप्नको लागि 1 भन्दा बढी हुँदैन भनेको यदि साइन थिटा चाहिँ 1 राख्यौँ भने हामीले नम्बर अफ पोसिबल चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि 1 is equal to n lambda by d है। भनेको अब यसलाई चाहिँ यो d लाई उता लैदिउँ अनि यो एनलाई चाहिँ यहीँ राखिदिउँ भने हाम्रो कसरी यसलाई चाहिँ मिलाएर चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि n max is equal to d by lambda है। अब यसलाई चाहिँ हामीले 1 भनेर दियौँ भने यो ल्याम्डालाई तल झारिदिउँ अनि d लाई माथि गरिदिउँ भने यताउति गरिदिउँ भने यो n यो म्याक्सिमम नम्बर भनेको d by lambda यो गऱ्यौँ भने है, यो दुइटाको डिस्टेन्स र यो वेभलेन्थ है, यो लाइटको वेभलेन्थ गऱ्यौँ भने कति अर्डरसम्म जान्छ, फर्स्ट सेकेन्ड थर्ड त्यो कतिसम्म जान्छ त्यो चाहिँ हामीले निकाल्न सकिन्छ यसरी है। यो सबै के हो त न्युमेरिकलमा चाहिने पार्ट हो। यो म पछि भन्दिनँ, यो डिटेलमा एक्सप्लेन गर्दिनँ है, यो अहिले हामीले यो बुझ्नुपर्छ है यो यिनीहरू है। ल हामीले चाहिने डिफ्र्याक्सनको चाहिने न्युमेरिकलमा चाहिने यति नै हो, 1 2 3 है। अब अर्को छ हाम्रो फोर्थमा पोलराइजेसनको खासमा के छ त भन्दाखेरि ब्रिस्टल ल भन्ने छ क्या हामीलाई है। ब्रिस्टल लबाट हामीले के प्रुभ गर्नुपर्छ त भन्दाखेरि mu is equal to tan theta p भनेर हामीले प्रुभ गर्नुपर्छ है। म्यु भनेको के हो त हाम्रो रिफ्लेक्टिभ इन्डेक्स हो है। के भन्न खोजेको यो है, मैले यहाँ हजुरहरूलाई एकचोटि समरी जस्तै पनि दिएको छु है, यो हेऱ्यो भने है। अब यो मैले अलरेडी यसमा मजाले एक्सप्लेन गरेको छु है। यहाँबाट के हुन्छ त भन्दाखेरि यहाँबाट कुनै पनि लाइट यसरी आयो, यसरी गयो है, यहाँ कुनै छ एउटा रिफ्लेक्टिभ इन्डेक्स, यताबाट पनि के हुन्छ त समथिङ के अरे यताबाट के पनि हुन्छ पास हुन्छ है। यहाँबाट हामीले के गर्यौँ नर्मल खिच्यौँ भने यो एङ्गललाई हामीले एङ्गल एउटा कुनै इन्सिडेन्ट एङ्गल I छ भने हामीले के हुन्छ यसमा चाहिँ पोलराइजेसन कुरो हुन्छ। यो चाहिँ अनपोलराइज लाइटलाई चाहिँ पोलराइज लाइटमा बनाउँदाखेरि अब के हो त्यो भनेको त अब म भन्दिनँ, त्यहाँ गएर हेर्नु है। यदि पोलराइजमा लानको लागि सपोज गरौँ कुनै पनि एङ्गल थिटा पी है, ल म भन्छु कुनै अनपोलराइज भनेको कुनै पनि माथि तल जति पनि डिरेक्सनमा भएको लाइटलाई चाहिँ एउटै डिरेक्सनमा लान पर्यो भने है, यस्तो माथि तल मात्र एउटै डिरेक्सनमा लानु पर्ने कुन एङ्गलले यताबाट लाइट लाँदै लाँदै गयौँ भने यो चाहिँ हाम्रो के हो त ग्लास हो, वाटर हो, जे पनि हुनसक्छ यो है। त्यहाँबाट हामीले लाइट लाँदै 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 गयौँ भने एउटा कुनै पनि एङ्गलमा के गर्छ यसले पोलराइज बनाउँछ अरे के हो। यो चाहिँ केसँग इक्वल हुन्छ त भन्दाखेरि यो थिटा पी र यो थिटा आर या यसलाई पनि थिटा पी सँग हाम्रो के हुन्छ इक्वल हुन्छ है। अनि त्यो चाहिँ हाम्रो केसँग इक्वल हुन्छ भन्दाखेरि म्यु is equal to यो निकाल्ने कसरी mu is equal to theta p भनेको यसको चाहिँ रिफ्लेक्टिभ इन्डेक्ससँग के हुन्छ त भन्दा इक्वल हुन्छ। यो थिटा पी भनेको sine theta p by cos theta p है। त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो यसमा चाहिँ जान्न पर्यो, बुझ्न पर्यो है यसमा चाहिँ।
यो चाहिँ ब्रिस्टल ल हो के, यो यसमा चाहिँ मैले राम्रोसित एक्सप्लेन गरेको छु, त्यहाँबाट हेर्नु होला है यो ब्रिस्टल लको है। ल अब एक्सप्लेनेसन धेरै भयो है, अब हामी सिधै चाहिँ क्वेसनतिर जान्छौँ है। यदि हजुरहरूलाई यो सबै कुरा थाहा छ, यो एक्सप्लेनेसन थाहा छ भने सिधै तल चाहिँ यो मैले एनइबीमा आएको क्वेसनहरूको त्यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनहरू छ कि त्यहाँ सिधै जम्प गर्न सक्नुहुन्छ। तर यदि हजुरलाई आउँछ भने पनि एकचोटि रिभाइज पनि हुन्छ, यो हेरेर मात्र जानु होला है। ल अब हामी क्वेसनतिर जान्छौँ है त। अब 2081 मा बोर्डमा आएको क्वेसन हो है। अब सुरुमा के छ भन्दाखेरि a monochromatic light of wavelength यति यति incidented diffraction which is 600 line per centimeter भनेर भन्यो है। अब यसले के भनेछ भन्दाखेरि यो क्वेसनले यस्तो खालको, अब सरी, अब यो डी नम्बरको हजुरहरूले कुन गर्नु भन्दाखेरि यही मैले जुन अगाडि मैले जुन भनेको छु यसमा मैले स्टेट पनि गरेको छु, प्रुफ पनि गरेको छु। त्यो यो पछाडि जुन मैले यसमा यो वाला डेरिभेसन प्रुफ हुन्छ, त्यही भएर डी नम्बरको चाहिँ हजुरहरूले यो वाला चाहिँ प्रुफ गर्नु है। र अहिले चाहिँ मैले सी को मात्रै हेर्छु है, यो डी को चाहिँ यही हेर्नु है, लिङ्क चाहिँ तल छ यो, किनभने एक्सप्लेनेसन गरौँ भने आधी घन्टा लाग्छ, यो भिडियो लामो मात्र हुने हो। अलरेडी मैले बनाइसकेको छु, हजुरहरूले पनि यदि पढ्नु सक्नुभएको छ भने आफैले पनि पढिसक्नुभयो होला है, त्यही पनि लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला है यसको चाहिँ। ल त्यो हो भने अब सी को हेर्छौँ है त। एउटा मोनोक्रोमेटिक लाइट छ है। ल अब यस्तो छ है, एउटा यहाँ के छ भन्दाखेरि यस्तै हामी डायग्रामबाट हेर्नुपर्छ कि डायग्रामबाट हेर्दै गऱ्यो भने राम्रोसित बुझिन्छ क्या हामीले है। अब यहाँ चाहिँ के छ, एउटा मोनोक्रोमेटिक लाइट, मोनोक्रोमेटिक भनेको एउटै वेभलेन्थ भएको लाइट आहा भनेर हामीले बुझ्नु पर्यो है। यो मैले कोहेरेन्ट सोर्समा बुझाएको थिएँ है। मोनोक्रोमेटिक लाइट के हो, कोहेरेन्ट सोर्स हो है। अब यहाँबाट एउटा मोनोक्रोमेटिक लाइट वाला आयो ले सोर्स है, कति वेभलेन्थ भएको, 590 वेभलेन्थ एमस्ट्रङ भएको वेभलेन्थ छ अरे यसको है, इन्सिडेन्ट नर्मल्ली, अनि जसमा चाहिँ डिफ्रेक्सन ग्रेडिङ कति हुन्छ, 600 लाइन पर सेन्टिमिटर है। ल मैले भन्न खोजेको यो हो कि है, 600 लाइन पर सेन्टिमिटर, यो डिफ्रेक्सन ग्रेडिङ चाहिँ हाम्रो यसको चाहिँ 600 भनेको यति भागमा, यति अब सपोज गरौँ यति सेन्टिमिटर छ या यति सेन्टिमिटरमा 600 लाइन छ कि। अब यो निकाल्ने त कसरी हो, मैले अघि भने d is equal to 1 by n cm गर्ने हो, यो लाइन पर गरेपछि यो आयो है। अब हामीलाई यहाँ के सोधेछ क्वेसनले, at what angle second order image can be seen है। हामीले कुन एङ्गलमा, यो कुन एङ्गलमा सेकेन्ड अर्डर, अब हेरौँ है त, यहाँबाट आएपछि यो के हो त, सेन्टर म्याक्सिमा हो है, यो फर्स्ट अर्डर सेकेन्ड अर्डर, यो पनि सेन्टर म्याक्सिमा हो, सेन्टर म्याक्सिमा भयो, यो फर्स्ट अर्डर सेकेन्ड अर्डर भयो भने हामीलाई n is equal to 2 हुने बेला यो एङ्गल कति हुन्छ भनेर सोधेको है। हामीलाई त फर्मुला के थाहा छ, sine theta is equal to n lambda by d है। n कति हुँदाखेरि 2 हुँदाखेरि यो पनि हाम्रो गिभन छ, यो पनि हाम्रो कति छ, गिभन छ यी यहाँबाट है। भनेदेखि यो थिटा निकाल्न केही गाह्रो छ, छैन। अब यो हजुरहरूले त यसै पनि गर्न सक्नुहुन्छ, त्यही पनि यदि गर्न सक्नुहुन्छ भने भिडियो पज गरेर गर्नु, नत्र म यहाँ गराउँदिँदैछु है। ल अब हेरौँ है त गिभन, त्यही गर्ने हो अब सिधै है, यो 1 नम्बरको। अब गिभन हामीलाई के दिएछ भन्दाखेरि वेभलेन्थ अफ लाइट है। पहिला गिभन लेखौँ है त, गिभन लेख्न पर्छ हामीलाई वेभलेन्थ अफ लाइट है। लाइटको वेभलेन्थ कति छ त भन्दाखेरि 5890 एमस्ट्रम है। अब यो मैले मेटाइदिएँ त यो वाला है। यो भनेको चाहिँ कति हो, 1 एमस्ट्रम भनेको कति हो, 10 to power -10 हो। यो त हामीलाई थाहा छँदैछ, 5890 into 10 to power 10 के हो त, -10 मिटर हो है। यहाँ अलिकति स्पेस भएन, हजुरले मिलाएर बुझ्नु होला है। अनि अर्को चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि कुन अर्डर भने अब यहाँ थर्ड अर्डर नै भने भन्न त। अनि नम्बर अफ लाइन या हामीले भनौँ डिफरेन्स अफ स्लिट या distance between distance width of slit भनौँ न है, या नम्बर अफ लाइन भनौँ न, नम्बर अफ लाइन भने नि भयो, distance of slit, distance between यो हामीले डी चाहिएको हो नि है। डी चाहिनको लागि हामीलाई के लेख्न पर्छ भन्दाखेरि 1 बाई एन हो है, 1 बाई एन हो। नत्र यसलाई यसरी गरिदिउँ, अहिले लेखाउँला डिस्टेन्स अफ स्लिट भनेको पहिला चाहिँ नम्बर अफ लाइन लेखौँ है त। नम्बर अफ लाइन एन चाहिँ हाम्रो कति छ, 600 लाइन पर सिएम छ है। अब हामीलाई के चाहिएछ भन्दाखेरि डिस्टेन्स चाहियो। डिस्टेन्स म अहिले निकाल्छु, डिस्टेन्स बिट्विन स्लिट है, यो स्लिट को बिचको distance is equal to what, यसको है, यसको डिस्टेन्स बिट्विन स्लिट चाहियो हामीलाई। अनि एङ्गल है, एङ्गल इन सेकेन्ड अर्डर है, एङ्गल इन के भन्नु पर्यो हामीले, सेकेन्ड अर्डर है, second order theta is equal to what है, जहाँ चाहिँ एन को भ्यालु चाहिँ 2 राख्नु पर्यो है। यो डिफ्रेन्ट डिफ्रेन्ट अर्डरमा डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल हुन्छ। एन is equal to 1 भनेको भए छुट्टै हुन्छ, 2 छुट्टै भयो, 3 छुट्टै हुन्छ है। त्यो पनि बुझ्नुपर्छ है हामीले। एन is equal to 1 दिँदाखेरि यहाँ एन is equal to हाम्रो 2 हुँदाखेरि है, यहाँ 2 भन्यो है। ल लेखौँ है त। अब हामी we have पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि यो डिस्टेन्स बिट्विन स्लिट निकालौँ है त। डिस्टेन्स बिट्विन स्लिटको D is equal to 1 by N हो। एन भनेको के हो, number of line per centimeter भनेको यहाँ 600 लाइन पर सिएम छ है। त्यसको लागि चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि 1 बाई 600 होइन, यो 6000 छ है, 6000 छ भनेपछि 6000 लाइन पर सेन्टिमिटर भनेको सिएम छ है। अब यसलाई नै हामीले के गरिदिउँ भन्दाखेरि मिटरमा लिएर जाऊँ है। मिटरमा लानको लागि हामीले 600 6000 इन्टु अनि फेरि सेन्टिमिटरलाई मिटरमा लान 1 बाई 100 है, 100 meter is equal to 10 centimeter गर्नु, त्यो गर्दाखेरि मिटरमा जान्छ। त्यो गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त भन्दाखेरि 1 डिभाइडेड 6 1 2 3 4 5 पाँचवटा है। त्यो गर्दाखेरि हाम्रो 1.67 into 10 to power minus 6 meter भन्दा है। यो कुरा हामी भन्नु पर्यो। यो डी को भ्यालु आयो है, यो डी को भ्यालु आयो हाम्रो यही डिस्टेन्स बिट्विन स्लिटको है। अब भनेपछि then I को है त, हामीले चाहिएको त आई हो, कुन एङ्गलमा चाहिँ second order for n is equal to 2, n is equal to 2 sin theta भनेको के थाहा छ हामीलाई, n lambda भन्ने थाहा छ है, n lambda by d। अब भ्यालुहरू राखिदिउँ न, or sin theta is equal to sin theta भनेको अब हामीले भ्यालु नम्बर अफ अर्डर कति छ यसमा 2 छ, अनि ल्याम्डाको भ्यालु 5890, यो 5890 into 10 to the power minus 10 छ है। डी को भ्यालु हाम्रो यहाँ भर्खरै झिकियो 1.67 into 10 to power minus 6 है। अब यो गर्दा कति आउँछ त भन्दाखेरि ल यो गरौँ है त, मैले पनि यहाँ गर्छु, हजुरहरूले पनि त्यहाँ यदि रङ छ, यो मेरो क्यालकुलेसन मिस्टेक छ भने चाहिँ भन्नु होला है। 1.67 to the power minus 6 यो गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 5589 by something like 835 है। हामीलाई त्यो एङ्गल निकाल्न छ नि, एङ्गल निकाल्ने अब साइनलाई उता पठाइदिन पर्यो एङ्गल निकाल्नको लागि है। अब त्यसो हो भने or theta is equal to sine minus 1 कति छ 589 बाई कति 835 है। Therefore theta is equal to कति आउने भयो भन्दाखेरि ल हेरौँ है त, एन्सर गर्दाखेरि लगभग हाम्रो 44.6 आउँछ है, भनेको 44.8 आउँछ, जुनको भ्यालु चाहिँ लगभग हामीले 45 भन्न नि पाइयो, 45 डिग्री यो राउन्ड अफ गर्दाखेरि 45 भन्न पाइयो, 44 पनि भन्न पाइयो, जति भने नि हाम्रो यति नै हो है यसको एन्सर। हेन्स के लेख्न पर्यो, hence the required एङ्गल एट कुन अर्डरमा, सेकेन्ड अर्डर is 45 degree भनेको सेकेन्ड अर्डरमा कति डिग्री पर्दो रहेछ यो भन्दाखेरि 45 डिग्री पर्दो रहेछ कि। यहाँ चाहिँ हाम्रो 45 डिग्री भयो भने यहाँ n is equal to 2 हुँदो रहेछ है। अब हामीलाई के सोधेछ भन्दाखेरि यो थर्ड अर्डर पोसिबल छ त यो ग्रेटिङमा भनेको हेर यत्रो लाइन पर यतिमा थर्ड अर्डर पोसिबल छ भनेर सोध्यो। हेरौँ है त, थर्ड पोसिबल हुन्न कि यो फरक हो, यो ग्रेडिङ फरक हुने बित्तिकै यो साइन थिटा त हाम्रो एक भन्दा बढी जान्न मैले भनेको थिएँ नि, हो त्यो गर्दाखेरि हाम्रो यो पोसिबल हुँदैन कि कति केसमा। अब यसमा हेरौँ भने त यदि थर्ड n is equal to 3 मा यो एङ्गल पोसिबल छ कि छैन त्यो हेरौँ है त। इमेज पोसिबल छ कि छैन, एङ्गल भनेको इमेज हो है, त्यो पोसिबल छ कि छैन हेरौँ है त। आइआई को for n is equal to 3 sin theta is equal to n lambda by d। अब त्यो अघिको झैँ हामीले भ्यालु राख्नु पर्यो। Sin theta is equal to n को भ्यालु 3 अनि ल्याम्डाको भ्यालु हाम्रो कति छ भन्दा 5890 into 10 to power minus 10 by d को भ्यालु चाहिँ 1.67 into 10 to power minus 6 है त। ल यो गर्दा कति आउँछ त है, यो गर्दा हाम्रो आउँछ, यो गर्दा चाहिँ हाम्रो 3 into 5890 to the power minus 10 by 1.67 to the power minus 6 है। यो गर्दा हाम्रो आउँछ 17, लगभग 1767 by 161670 लगभग यसको भ्यालु चाहिँ 1 भन्दा बढी आइसकेछ कि 1 भन्दा बढी छ कि अब यसको भ्यालु है। साइनको भ्यालु कहिल्यै पनि 1 भन्दा बढी हुन्न। अब तिमीहरूले लगभग theta is equal to sine minus 1 1767 by 1670 गऱ्यौँ भने यो चाहिँ भ्यालु आउँदैन के। किन आउँदैन भनेदेखि sine theta could not be greater than 1। अब यसको चाहिँ हाम्रो भ्यालु चाहिँ ल मैले ठ्याक्क हेरौँ है त, ठ्याक्क लेख्दाखेरि कति आउँछ त भन्दाखेरि यसको भ्यालु चाहिँ 1 point or sine theta is equal to 1.05 आउँछ के, 0.5 बढी भइसक्यो कि यसमा है, which is not possible है। हामीले के लेख्न पर्यो, which is not possible है। हामीले यो के अरे यो एङ्गल निकालौँ त, यो साइनलाई उता पठाइदिउँ, यो चाहिँ गरौँ त, गऱ्यो भने आउन्न कि एन्सरै देखाउन्न यसको, किनभने साइनको भ्यालु भनेको 0 देखि 1 को बिचमा मात्र हो यो है, योभन्दा बढीको चाहिँ आउँदै आउन्न है, कि त नेगेटिभतिरबाट हो, नेगेटिभको 1 देखि 0 देखि 1 सम्म है, योभन्दा बढी आएछ भने भ्यालु त्यो इमेजिनै हुँदैन साइनको है। अब त्यो किन कसरी त्यो हामी यो डिस्कसको पार्ट भएन, हामीले बुझ्नुपर्ने के n is equal to 3 हुँदा पोसिबल छ त भन्दाखेरि no, it is not possible है। त्यही भएर हेन्स के भन्नु पर्यो, since sin theta is greater than 1, which is not possible, so के लेख्नु पर्यो, so for हामीले के सोधेछ सुरुमा के थर्ड अर्डरमा चाहिँ इमेज पोसिबल छ भन्दाखेरि so for third order n is equal to 3 image is not possible। यसरी यो ल्याङ्ग्वेज पार्टमा पनि लेख्नु पर्छ। कतिले यतिमै गरेर छोड्ने हुन्छ, यो ल्याङ्ग्वेज पार्ट नै एकदम इम्पोर्टेन्ट हुन्छ कि कोही कोही टिचरहरूले चाहिँ यो ल्याङ्ग्वेज लेखेन भने चाहिँ उसले काटिदिन्छ। अब यहाँ यतिकैमा छोड्ने, कोही कोहीको यतिकैमा छोड्ने, हामीले सोधेको त क्वेसनले त यो हो नि त कुन एङ्गल हो भनेर हामीले यही ल्याङ्ग्वेज फर्ममा एन्सर दिनुपर्छ कि है। मैले सधैँ भन्ने गर्छु यही ल्याङ्ग्वेज फर्ममा एन्सर दियो भने एकदम राम्रो हुन्छ है। ल यसरी हामीले आइआई र आइआई गर्न सकिन्छ। यी थर्ड अर्डरमा के छैन, पोसिबलै छैन।
है। अब किन हुन्न भन्दाखेरि यो फरक के, यो हाम्रो यो वेभलेन्थ यहाँ बढी छ, यो गर्दा यसको रेसियोमा चाहिँ हाम्रो यदि 1 भन्दा कम आयो भने पोसिबल हुन्छ, 1 भन्दा बढी नै आयो भने पोसिबल हुँदैन है। त्यो कुरा हामी बुझ्नु पर्यो। त्यही भएर हामीले यसको चाहिँ सी नम्बरको आईको र आइआई पनि गरियो। ल सबैलाई क्लियर भयो है। यो हामी कसरी गर्यो, यो second order n is equal to 2बाट गऱ्यौँ, यसको n is equal to 3बाट गऱ्यौँ, यो फर्मुला युज गरेर, यो फर्मुला युज गरेर है। ल यसमा चाहिँ क्लियर छ है सबैलाई। ल कसैलाई केही छ डाउट छ केही छ भने तल कमेन्ट बक्समा चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। ल अब हेरौँ हामीले यो एनइबीमै सोधेको 2081 मा सप्लिमेन्टमा सोधेको question, discuss the diffraction of light through the single slit भनेर भन्ने है। अब यसको त अब त्यही हो, अगाडि मैले यो सिङ्गल स्लिटकै डेरिभेसन, यो पार्ट 2 कै डेरिभेसन हो यो वाला मैले derivation sine theta is equal to n lambda by 2, अनि कुनमा सेन्टर म्याक्सिमम हुन्छ कुनमा मिनिमम हुन्छ, डिफ्र्याक्सन ग्रेडिङ कुनमा लाग्छ कुनमा लाग्दैन, त्यो सबै कुरा त मैले यही पार्टमा म अलरेडी बनाएको छु, यो पार्ट 2 मा चाहिँ मैले अलरेडी बनाएको छु, त्यहाँ गएर हेर्नु होला है। ल सी नम्बरको मैले यहाँ गराइनँ किनभने यो भिडियो लामो हुन्छ, प्लस यो मैले अलरेडी डिस्कस गरिसकेपछि लिङ्कमा तल लिङ्क छ त्यहाँ थिचे मात्र पुग्छ कि यसको है। यदि पढिसक्नु भएको छ भने ठिकै छ, पढ्नु भएको छैन भने त्यहाँ गएर यो डेरिभेसन हेर्नु होला है त। ल त्यो हो भने अब डी नम्बरको हेरौँ है त। डी नम्बरको के के भने सुरुमा है, the diffraction grading. अब हामीले पहिला के गर्ने हो त भन्दाखेरि इमेजबाटै हामी डिस्कस गर्छौँ है। यस्तो खालको इमेज छ, diffraction grating has 600 line per mm भनेको यो दुईटाको लाइन कति छ, D is equal to N चाहिँ number of line per NM भनेको कति छ 600, भनेको D is equal to 1 by N भनेको 1 बाई 600 यो भइसक्यो है। यति छ भने is illuminated normally in the monochromatic light of wavelength, यहाँबाट निस्केको वेभलेन्थ कति छ ल्याम्डा भनेको 700 न्यानोमिटर छ भने calculate the diffraction angle for the first order. First अर्डरमा डिफ्र्याक्सन एङ्गल त्यही सेम अघिकै क्वेसन हो यो, n is equal to अघि हामीले 2 गरेको थियौँ, अहिले चाहिँ हामीले फर्स्ट अर्डर भनेपछि 1 को के गर्ने त एङ्गल भ्यालु निकाल्ने हो। त्यो पछाडि हामीले जे गरेको थियौँ सेम त्यही तरिकाले गर्ने हो है। अनि अर्को के छ म्याक्सिमम नम्बर अफ अर्डर भनेर भन्यो है। मैले अघि फर्मुला लेख्दाखेरि म्याक्सिमम नम्बर अफ अर्डर भनेर भनेको थिएँ नि, कसरी हुन्छ sine theta is equal to n lambda by D हुन्छ। म्याक्सिमम नम्बर हुने साइन थिटा को भन्दा बढी हुनै सक्दैन भनेको 1 भन्दा बढी हुन सक्दैन, त्यही भएर साइन थिटाको ठाउँमा कति आउँछ त यहाँ 1 आउँछ। त्यही भएर maximum number of order n max is equal to हाम्रो कति आउँछ डी बाई हाम्रो डी बाई ल्याम्डा गऱ्यौँ भने है, डी बाई ल्याम्डा गऱ्यौँ भने यो म्याक्सिमम नम्बर अफ अर्डर आउँछ यो सेकेन्ड केसको है। कति सजिलो दुइटै है, केही छैन होला, यो आफै गर्न सक्नुहुन्छ होला हजुरहरूले है। ल त्यही पनि म यहाँ गराउँछु है त। ल गिभन है त, गिभन के छ भन्दाखेरि वेभलेन्थ है, वेभलेन्थ ल्याम्डा, मैले यो सर्टकट लेख्छु, ल्याम्डा is equal to कति छ 700 nm छ, 1 nm is equal to 10 to power minus 9 meter हो है। यो बुझ्नुपर्छ है, 10 to power minus 9 meter भनेको 1 nm, 10 to power minus 10 भनेको 1 एमस्ट्रम है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, यिनीहरू चाहिँ म्याक्सिमम आउने भनेको यही हो। ल त्यो हो भने अब डिफ्र्याक्सन ग्रेडिङ, डिफ्र्याक्सन ग्रेडिङ या number of line per mm है, नम्बर अफ लाइन भनेर लेखिदिउँ न है, नम्बर अफ लाइन भनेको एन कति छ 600 लाइन पर एमएम छ है। अब बुझ्नुपर्छ है एमएम छ, अघि सेन्टिमिटर चाहिँ मिटरमा लगेको थियौँ हामीले, अहिले चाहिँ मिलिमिटर चाहिँ मिटरमा लानुपर्छ है। यो अघि सेन्टिमिटरलाई मिटरमा लान हामीले 100ले गरेको थियौँ, अहिले त 1000ले गर्नुपर्छ है, किनभने 1000 mm is equal to 1 meter हो है। त्यो कुरा हामीले बुझ्नु पर्यो। ल त्यो हो भने अब हामीलाई के चाहिएछ भन्दाखेरि डिफ्र्याक्सन ग्रेडिङ त ठिकै छ, अब हामीलाई चाहिँ यो डिफ्रेन्स बिट्विन the slit है भनेको डिफ्रेक्सन डिफरेन्स डिफ्रेन्स बिट्विन स्लिट चाहियो, ल्याम्डा ए सरी यो डी चाहियो कि यो distance between slit is equal to यो हामी निकालिहालिन्छ यो है, यो चाहियो डिफरेन्स बिट्विन स्लिट। अनि अर्को चाहिँ हामीले कुन फर्स्ट अर्डरमा है भनेको एङ्गल चाहियो, angle of diffraction for first order, कुन अर्डरमा, पहिलो अर्डरमा चाहियो भनेको थिटा चाहिँ कतिमा चाहियो भन्दाखेरि थिटा चाहिँ कति हुन्छ त्यो चाहियो क्वेसनले सोधेको। अनि म्याक्सिमम नम्बर अफ अर्डर है, म यहाँ लेख्छु म्याक्सिमम नम्बर अफ अर्डर कति हुन्छ चाहियो, एन म्याक्स कति हुन्छ भनेर भन्न पर्यो है। ल यति नै सोधेको हामीलाई, we have. ल अब हामीलाई के चाहियो भन्दाखेरि यही पहिलोले फर्स्ट अर्डरमा कति डिफ्रेक्सन एङ्गल यो भयो, अनि म्याक्सिमम नम्बर कति हुन्छ यो भयो। अब हामीले के निकालौँ, पहिला फर्स्ट अर्डर निकालौँ, त्योभन्दा पहिला हामीले डिफरेन्स बिट्विन स्लिट गरौँ है, डीको भ्यालु निकालौँ है। We have डीको भ्यालु के छ भन्दाखेरि 1/n भन्ने थाहा छ है। 1/n कति छ हाम्रो 600 लाइन पर सेन्टिमिटर भनेको 1/600, 600 नै हो नि है। ल 1/600 है। अनि पर लाइन भनेपछि पर एमएम छ कि छैन, पर एमएम भनेपछि यसलाई पनि मिटरमा कन्भर्ट गर्नु पर्यो, 600 इन्टु 1/1 1 2 3 1000 गरेपछि ल यो हेरौँ है त कति आउँछ हाम्रो 600 mm पर सेन्टिमिटर, 1 डिभाइडेड 6 0 0 1 2 3 1 2 1 2 3 है त। कति आयो भन्दाखेरि त्यही 1.67 into 10 to power -6 आयो हाम्रो है, 1.67 into 10 to power -6 आयो यसको नि है। त्यो हो भने हामीलाई अर्को चाहिँ के सोधेछ, त्यो हो भने now for कुन order, first order for n is equal to 1 sin theta is equal to, यो चाहिँ मिटर है, sin theta is equal to n lambda by d or sin theta is equal to n कति छ हाम्रो 1 छ, ल्याम्डा हाम्रो कति छ 1.67 into 10 to power -6 छ। ए होइन सरी, यो ल्याम्डाको भ्यालु त कति हो, यो यता 700 है, 700 into 10 to power minus nano भनेपछि -9 हो है, बाई डीको भ्यालु हाम्रो भर्खरै ल्यायौँ 1.67 into 10 to power -6 छ है। भनेदेखि यो चाहिँ कति हुन्छ हाम्रो 700 in 700 to the power -9 divided by 1.67 to the power -6 है। यो चाहिँ हाम्रो आउँछ 70 by 167। हामीले एङ्गल चाहिएको हो है, एङ्गलको लागि हामीले के गर्नुपर्छ, or theta is equal to sine minus 1 70 by 167। ल यसलाई गर्दाखेरि हाम्रो थिटा कति आउँछ त भन्दाखेरि हाम्रो ल थिटाको भ्यालु चाहिँ हाम्रो 24.78 आयो हाम्रो 24.78 डिग्री। या यो चाहिँ कुनसँग इक्वल हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो इक्वल हुन्छ 25 डिग्रीसँग। ओभरअल गर्दा के 24 लेखिने भयो, 25 लेखिने भयो है। यति गर्दाखेरि हाम्रो 0.7। ल त्यो हो भने हेन्स हामीले के लेख्न पर्यो, यसको आईको एन्सर चाहिँ के भयो त भन्दाखेरि hence the required angle कतिमा at first order is 25 degree, 25 degree. ल यो आईको यो हाम्रो है, यो आईको। अब हामीले के को गर्नु पर्यो, I for maximum order, for maximum order, for maximum order हाम्रो के हुन्छ फर्मुला के हो? मैले अघिबाट भनेको थिएँ एन म्याक्स भनेको कति हुन्छ, म्याक्सिमम अर्डर भनेको n max is equal to D by lambda हुन्छ। डी को भ्यालु हाम्रो कति छ? 1.67 into 10 to power minus 6 by 700 into 10 to power minus 9 है। ए 700 into 10 to power minus 1.67 into 10 to power 6। ल यो गरौँ है त, यो कति आउँछ यसको? 1.67 to the power minus 6 by 700 to the power minus 9। यो गर्दा हाम्रो कति आउँछ? लगभग 2.3 आउँदो रहेछ। 2.3 भनेको लगभग लगभग 2 नै रहेछ है। लगभग लगभग म्याक्सिमम नम्बर चाहिँ यसको चाहिँ 2 नै हुँदो रहेछ। 2.3 भनेको लगभग लगभग 2 नै हो कि यो है। त्यही भएर हामीले यसमा के लेख्न पर्यो? Hence the maximum number of order is 2 भनेर लेख्न पर्यो। एन को भ्यालु 2 सम्म है। यो के को? यो हाम्रो आईआई को हो, यो चाहिँ हाम्रो आई को भयो, यो माथिको है। ल यसरी हामीले गर्न सकियो। सुरुमा के सोध्यो हामीलाई? डिफ्र्याक्सन एङ्गल सोध्यो, जुनको भ्यालु 24 या 25 लेख्यौँ, यसको चाहिँ हाम्रो 2 भनेको के आयो त भन्दा फर्स्ट अर्डरमा यहाँ हाम्रो जब यो फर्स्ट अर्डर अब सपोज गरौँ यहाँ थियो, यो हाम्रो यो फर्स्ट अर्डर, ल यहाँबाट यस्तो म्याक्सिमम हुन्छ अनि फेरि यो फर्स्ट अर्डर यस्तो भयो भने फर्स्ट अर्डरमा के हुँदो रहेछ? एङ्गल चाहिँ हाम्रो कति हुँदो रहेछ भन्दाखेरि हाम्रो लगभग 25 हुँदो रहेछ। र फर्स्ट अर्डरमा निकाल्यौँ अनि यसको चाहिँ म्याक्सिमम कति जाँदो रहेछ? फर्स्ट अर्डर, सेकेन्ड अर्डर अनि मधुरो हुँदै जाँदो रहेछ भनेको n is equal to 2 भन्दा माथि चाहिँ जाँदो रहेनछ है, यतातिर जाँदो रहेछ, यता पनि 1 2 योभन्दा बढी चाहिँ जाँदो रहेनछ। कुनमा? यो वेभलेन्थ र यो लाइन पर सेन्टिमिटर खालको डिफ्र्याक्सन एङ्गल, यो डिफ्र्याक्सन ग्रेडिङ भएको है, यति नम्बर र यति नम्बर लाइन भएको है। ल यसरी हामीले डी को पनि सक्यौँ है त। ल कसैलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल त्यसो हो भने अब हामीले 2080मा हेर्छौँ। 2080मा आएको चाहिँ क्वेसन सेम त्यही हो। अब त लगभग लगभग transmission line grating has 500 line per centimeter and second spectrum of line through the 30, calculate the wavelength भनेर भनेछ हामीलाई है। अब हामीलाई चाहिँ सबै गिभन छ, वेभलेन्थ मात्र निकाल भनेर भने। सेकेन्ड अर्डर स्पेक्ट्रममा 30 डिग्री हुन्छ भने हामीलाई के चाहियो त भन्दाखेरि वेभलेन्थ चाहियो भने है। ल के सोध्यो हामीलाई? एङ्गल दियो, दियो, नम्बर अफ अर्डर दियो, दियो, सेकेन्ड अर्डर दियो, हाम्रो n is equal to 2 दियो, ग्रेडिङ दियो, दियो, d is equal to दियो, d is equal to 1 by n number of line per centimeter दियो। हामीलाई के सोधेको? ल्याम्डाको भ्यालु सोधेको है। अब त्यो हो भने त अब हामीले निकाल्छौँ है। पहिले गिभन लेखौँ। गिभनमा हाम्रो के के छ भन्दाखेरि number of line L को भ्यालु कति हुन्छ हाम्रो, ए सरी एन को भ्यालु भनेको 500 line per centimeter, line per 500 होइन 5000, 5000 रहेछ है per centimeter. Number of order, number of order N को भ्यालु कति छ? 2 छ। एङ्गल अफ डिफ्र्याक्सन है, एङ्गल अफ डिफ्र्याक्सन कुनको हो भन्दाखेरि सेकेन्ड अर्डरको है। यो एङ्गल अफ डिफ्र्याक्सन फरक फरक हुन्छ हरेक अर्डरमा, यसको फरक हुन्छ फर्स्ट अर्डर सेकेन्ड अर्डर है। डिफ्र्याक्सन ल यो चाहिँ त्यही बुझौँ है। थिटा चाहिँ हाम्रो कति हुन्छ? 30 डिग्री हुन्छ। कुनमा? n is equal to 2 हुँदाखेरि है। त्यो हो भने हाम्रो के चाहियो त भन्दाखेरि वेभलेन्थ है। अब वेभलेन्थ भन्दा पहिला त हामीले पहिला डिस्टेन्स बिट्विन स्लिट निकालौँ है। डिस्टेन्स बिट्विन स्लिट है, यो डी को भ्यालु निकालौँ is equal to what, अनि हाम्रो वेभलेन्थ है, wavelength of light, wavelength of light भनेको lambda is equal to what है। यस्तो भन्यो कि यहाँबाट कुनै पनि एउटा लाइटहरू पठाइदियौँ जसको एङ्गल चाहिँ के भयो त भन्दाखेरि हाम्रो 30 डिग्रीमा पर्यो, जुन चाहिँ हाम्रो कति अर्डर हो? सेकेन्ड अर्डर हो है, सेकेन्ड अर्डर हो। र यसको लाइन पर सेन्टिमिटर है, अब यो डिस्टेन्स निकालिन्छ नि, लाइन पर सेन्टिमिटर 500 छ भनेर भनेको कि, अनि त्यो यसको चाहिँ वेभलेन्थ कति होला भनेर सोधेको है। ल त्यही, अब त्यही formula sine theta is equal to भनेर हामीले युज गर्ने। पहिला डी को निकालौँ है त। Now d is equal to 1 बाई एन है। एन कति हो हाम्रो? 1 बाई 500, ए 5000 हो, 5000 लाइन पर सेन्टिमिटर है, पर 500 लाइन पर सिएम छ। यसलाई मिटरमा लान फेरि हामीले के गर्नुपर्छ? 100ले मल्टिप्लाई ए डिभाइड गर्नु पर्यो। यो भएपछि बल्ल मिटरमा लयो है। अब यसको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1 डिभाइडेड 5, 1 2 3 4 5 गर्दाखेरि 1 2 into 2 into 10 to power minus 6 आयो यो है। 2 into 10 to power minus 6 के आयो? मिटर आयो है। त्यो हो भने then we have, अब सकिगयो, अब हामीसँग सबै छ। We have sine theta is equal to n lambda by d, सबै राखिदिउँ न। अब हामीले के चाहिएको? ल्याम्डा चाहिएको हो कि होइन? त्यसो भए सबै यतातिर पठाएर ल्याम्डा यता राखिदिउँ है। ल्याम्डा is equal to यो उता जान्छ, साइन थिटा इन्टु डी, अनि यो एन तल झर्छ भनेको बाई एन है। भ्यालु राखिदिउँ। साइन कति? थिटाको एङ्गल 30, अनि डीको भ्यालु कति भर्खरै निकाल्यौँ? 2 into 10 to power minus 6। And number of order कति हाम्रो? नम्बर अफ अर्डर 2 है, नम्बर अफ अर्डर 2 2। ल, त्यो गऱ्यौँ भने कति आउँछ? Therefore lambda is equal to, ल निकालौँ है त, साइन 30 सिधै निकाले हुन्छ, साइन 30 इन्टु हाम्रो 2 to the power minus 6 divided by 2 गर्दाखेरि हाम्रो कति आउने भयो भन्दाखेरि 5 into 10 to power minus 5 into 10 to power minus 7 meter। Or यसलाई चाहिँ हामीले के भन्न मिल्छ भन्दाखेरि यसलाई चाहिँ हामीले न्यानोमिटरमा लान पर्यो भने 500 न्यानोमिटर है। 500 न्यानोमिटर भएको वेभलेन्थ रहेछ कि युज भएको यहाँ है। त्यही नै सोधेको हाम्रो वेभलेन्थ कति हो भनेर। त्यही लास्टमा के लेख्न पर्छ? Hence the required wavelength is कति त? 500 न्यानोमिटर है, या 5 into 10 to power minus 7 meter जे लेख्दा पनि भयो है। ल, यसरी एनइबीमा 2080मा सोधेको हामीले यसरी गरियो है। कसैलाई केही छ भने तल कमेन्ट बक्समा मजाले गर्नु होला है। ल, अब त्यसपछि अब हामी अर्को हेरौँ है त। अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि सपोज अ मोनोक्रोमेटिकले यो डिराइभ the first order यो अफ the wavelength. ल, यो त सेम यो angle of diffraction from single स्लिटकै derivation गर भनेर भनेको यो डी नम्बरको है। अनि यो डी नम्बरकोले यसको चाहिँ डेरिभेसन गर भन्यो भने लिङ्क तल छ, त्यहाँ गएर गर्नु होला है। यसको चाहिँ डेरिभेसन यो मैले यहाँ गराउन, यसको डेरिभेसन गर्दा sine theta is equal to n lambda by d आउँछ। अनि कन्डिसन फर्स्ट म्याक्सिमा र मिनिमममा के के हुन्छ त्यो कन्डिसन पनि मैले लेखाएको छु है। लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला है यसको चाहिँ है। यो म अहिले गराउन। अनि अर्को हेरौँ यो ई नम्बरको। ई नम्बरको यति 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 छ अरे, अनि फर्स्ट अर्डर यति यति, यो त भर्खरै गरेको यो पछाडिको यो सेम छ कि छैन क्वेसन? 500 एनएम आयो, 5000 लाइन पर एमएम 30 डिग्री छ भने वेभलेन्थ कति भनेर हामीले भर्खरै गरेको चाहिँ आइसक्यो यो है। यो यसको है, यो नि क्वेसन रिपिट भइसक्यो। अब रिपिट हो, अब यदि हामी पढेपछि रिपिट आइसक्यो क्वेसनहरू है। यो पनि यो 500 होइन, यो 500 लाइन होइन, यो 5000 लाइन हो। यो म यहाँ झुकेछु, 500 होइन कि 5000 लाइन है, कि 500 लाइन छ र हाम्रो पछाडिको क्वेसन है छैन, क्वेसन चाहिँ यही नै हो, 5000 रहेछ है। मैले यहाँ लेख्न झुकेछु तर यो चाहिँ 5000 लाइन है, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। ल, त्यो भने यो इको पनि यही पछाडिको एन्सर हो सेम है। त्यही पनि यदि 500 लाइन रहेछ भने एकचोटि ट्राई गर्नु न हजुरहरूले, 500 लाइनको चाहिँ कति हुँदो रहेछ, के के हुँदो रहेछ, प्र्याक्टिस क्वेसन है। मैले प्र्याक्टिस क्वेसन पनि दिएको छु है पछाडिपट्टि प्र्याक्टिस क्वेसन है, हजुरले त्यो प्र्याक्टिस गर्नु भने इनफ हुन्छ इक्जामको लागि। प्र्याक्टिस क्वेसन हेर्नु होला है, अन्तिमसम्म हेर्नु होला यो भिडियो। ल, अब त्यसो भए 2080मा जाऊँ है त यो सप्लिमेन्ट्रीमा। अब यसमा के दिएछ भन्दा for the certain grating second order of line is found 41 है, 41 at what will be the first order of line found, wavelength of light चाहिँ 546 छ र येल्लोको चाहिँ 589 mm छ भने हामीलाई चाहिँ find the first order yellow line to be found है। यसको चाहिँ क्वेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो क्वेसनले चाहिँ हामीलाई के भनेको भन्दा at what angle will the first order yellow to be found भनेर भनेको, कुन एङ्गलमा चाहिँ पहिलो त्यो चाहिँ फाउन्ड हुन्छ भनेर भनेछ है। हामीलाई चाहिँ एङ्गल थाहा पा भनेर यसलाई चाहिँ हामीले टु प्रोसेसबाट चाहिँ निकाल्न पर्यो है। ल अब यसमा चाहिँ पहिला के भन्यो त भन्दाखेरि for the certain grating second order line is found 41 degree है। ग्रिन लाइनको चाहिँ सेकेन्ड अर्डर चाहिँ हाम्रो 41 डिग्रीमा पाइयो। अनि at what angle the first order of line is found, main सोधेको क्वेसन यो हो। Wavelength of green light is यति and yellow of light is यति। ल अब यहाँबाट बुझ्नु पर्यो है। यहाँ के दिएछ भन्दाखेरि हामीलाई पहिलो चाहिँ हामीलाई फर्स्ट अर्डरको येल्लो लाइटको चाहिँ दिएछ, यो कुरा हामीले पहिला बुझ्न पर्यो है, पहिला बुझ्नु पर्यो है। अब यहाँ हाम्रो के दिएछ भन्दाखेरि ल सपोज गरौँ दुईटा लाइट छ अरे के, एउटा ग्रिन छ, एउटा चाहिँ के छ त येल्लो छ है। यो दुईटा लाइनमा पहिला ग्रिन लाइट हामीले बाल्यौँ भने के हुँदो रहेछ भन्दाखेरि यो सेकेन्ड अर्डरमा पहिला हामीले के गर्यौँ, ग्रिन बाल्यौँ है, ग्रिन आयो रे लाइट है। त्यो ग्रिन बाल्दाखेरि यसको चाहिँ हाम्रो यो सेकेन्ड अर्डर भनेको फर्स्ट सेकेन्ड, यो सेकेन्ड अर्डरमा चाहिँ कति एङ्गल पर्दो रहेछ त भन्दाखेरि 41 डिग्री पर्दो रहेछ है। अनि यो ग्रिनको वेभलेन्थ कति भन्यो है, 564, अनि येल्लोको कति भन्यो 589 न्यानोमिटर भन्यो है। भनेदेखि यो येल्लोको अब यो यसलाई छोडिदिउँ, यसलाई यो ग्रिनलाई नपठाइकन अब हामीले यहाँबाट येल्लो पठाइदिउँ, सपोज गऱ्यौँ यहाँबाट येल्लो पठाइदियौँ भने यसको यो फर्स्ट अर्डरमा है हामीले एट what angle first अर्डरमा, यो फर्स्ट अर्डरमा कुन एङ्गल होला भनेर भन्यो है। अब यसको लागि त अब हामीलाई के गर्न पर्यो भन्दाखेरि पहिला चाहिँ हामीले ग्रिन लाइटको के गर्न पर्यो फर्स्ट। अब यसको फर्स्ट अर्डर निकाल्नको लागि अब हामीले के के चाहिन्छ, येल्लोको फर्स्ट अर्डर निकाल्नको लागि एङ्गल निकाल्नको लागि अब हामीलाई के थाहा छ, sine theta is equal to n lambda by d गर्ने हो कि होइन। नम्बर अफ अर्डर त फर्स्ट भन्यो एन is equal to त 1 हुन्छ है। हामीलाई के चाहिएको, एङ्गल चाहिएको हो कि होइन। ल एङ्गल चाहिएको, हामीलाई के थाहा छ, यो वेभलेन्थ पनि थाहा छ अलरेडी, यो येल्लो लाइटको वेभलेन्थ पनि थाहा छ, तर हामीलाई डिस्टेन्स थाहा छ, डिस्टेन्स बिट्विन टु स्लिट थाहा छैन। डिस्टेन्स बिट्विन टु स्लिट थाहा छ येल्लोको, येल्लोको भन्नाले यो स्लिटको थाहा छ, थाहा छैन हो। यो डी निकाल्न पर्यो क्या हामीले है। डी निकाल्नको लागि हामीले कहाँबाट निकाल्न पर्यो भन्दाखेरि यो ग्रिनबाट निकाल्न पर्यो। ग्रिनले त सबै दिएछ है, 41 डिग्री पनि दिएछ, यहाँ साइन थिटा पनि दिएछ, कति अर्डर भन्यो सेकेन्ड अर्डर पनि दिएछ, अनि एङ्गल यो पनि दिएछ। यो मात्र नदिएको ग्रिनको, यो यहाँबाट हामीले ग्रिनबाट हामीले डी गर्छ, किन त डी त सेम हो नि त, यो नम्बर अफ स्लिट त सेम हो नि त, यो कति यहाँबाट छिर्ने हो नि त यही स्लिटबाट, पहिला ग्रिनलाई छिराउँछ अरे, त्यसपछि येल्लोलाई छिराउँछ है। येल्लोको फर्स्ट अर्डरमा कति एङ्गल हुन्छ भनेर भनेको है, त्यो हो भने पहिला त्यसो भए हामीले ग्रिनको गर्दाखेरि ग्रिनबाट हामीले डीको भ्यालु निकाल्यौँ, त्यही डी चाहिँ येल्लोमा हालेर हामीले फर्स्ट अर्डरमा चाहिँ कति एङ्गल हुन्छ भनेर निकाल्छौँ है त। ल यसरी हामीले यो गर्छौँ है त। ल यसको त्यो गाह्रो छैन, हामी गरौँ है त। ल यसरी हामीले बुझ्नुपर्छ कि क्वेसनले दिएको यही हो, हामीलाई दुईटा लाइट युज हुन्छ अरे, जसमा चाहिँ यति यति एङ्गल आयो भने यो येल्लोको कति हुन्छ भनेर हामीले सोधेको है। ल we have होइन गिभन, पहिला गिभन लेखौँ न, गिभन फर, पहिला हामीले के गरौँ फर ग्रिन लाइट है, ग्रिन लाइटको हेरौँ है त। पहिला हामीले यहाँबाट के पठाइदियौँ भन्दा ग्रिन लाइट पठाइदियौँ रे सपोज है। त्यो हुँदाखेरि हामीलाई के के थाहा छ भन्दाखेरि वेभलेन्थ है, for green light wavelength कति छ यसको भन्दाखेरि 546 छ न्यानोमिटर, जुन भनेको 546 into 10 to power -9 meter हो है। अनि त्यसपछि यसको चाहिँ एङ्गल है, एङ्गल एट सेकेन्ड अर्डर है, n is equal to 2 हुँदाखेरि थिटा चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो कति हुँदो रहेछ? एन एट सेकेन्ड अर्डर है त। सेकेन्ड अर्डरलाई एनको भ्यालु निकाल्न परेन। थिटाको भ्यालु चाहिँ हाम्रो कति हुँदो रहेछ भन्दाखेरि 41 डिग्री हुँदो रहेछ है, यो n is equal to 2 हुँदाखेरि। भनेदेखि अब हामीलाई के चाहियो भन्दाखेरि डिस्टेन्स बिट्विन स्लिट चाहिएको हो कि होइन हामीले निकाल्न है। ननिकाल भनेको यसले हामीलाई खासमा है, यसमा त चाहिएकै छैन, ग्रिनलाई चाहिएको छैन। हामीलाई चाहिएको त किन हो भन्दाखेरि येल्लोको कुन एङ्गल भने है, त्यो निकाल्नको लागि हामीले डी चाहिएको के है, त्यही भएर हामीले डी निकाल्न लागेको के। ग्रिनको लागि त चाहिएन, ननिकाल केही पनि भने होइन। हामीलाई त यो येल्लो लाइनको कुन एङ्गलमा फर्स्ट अर्डर पाइन्छ भन्नको लागि डी चाहिन्छ। डी त यो स्लिटको डिस्टेन्स चाहिँ ग्रिनबाट बाले पनि येल्लोबाट बाले पनि सेम हो है। त वेभलेन्थ फरक भएको कारणले फर्स्ट र सेकेन्ड अर्डर एङ्गल फरक आउने हो, नत्र यो डिस्टेन्स त के हो, दुइटैको सेम हो। त्यही भएर हामीले ग्रिनको चाहिँ निकाल्यौँ भने, ग्रिनको निकाल्यौँ भने येल्लोको पनि सेम हुन्छ र हामीलाई निकाल्न सजिलो हुन्छ है। त मैले अघि पनि भने है, डिस्टेन्स बिट्विन स्लिट है, distance between slit d is equal to what है। We have, हामीसँग के छ भन्दाखेरि sin theta is equal to n lambda by d छ है। त्यो हो भने अब हामीले त d चाहिएको हो कि होइन, यो डिस्टेन्स चाहिएको होइन, त्यो d हो भने हामीले के गर्नु पर्यो, or d is equal to n lambda by sin theta गर्न पाइयो हो कि होइन। n कति छ यसमा, 2 छ, ल्याम्डा कति छ हाम्रो 546 है, 546 into 10 to power minus 9 छ। अनि थिटा कति छ नि हाम्रो, थिटा भनेको 41, sin 41 degree. ल यो भने हाम्रो कति हुन्छ त भन्दाखेरि 2 into 546 to the power minus 9 अनि sin 41 है। त्यो गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 1.6, ल 7 नै गरिदिउँ, 6 6 आहा, ल मैले 1.67 into 10 to the power minus 6 meter, यो अरू पहिलाको चाहिँ मिलाउन लागेको के है। यो स्लिट पर डिस्टेन्स चाहिँ हाम्रो कति आयो त भन्दाखेरि यसको डी को भ्यालु चाहिँ 1.67 into 10 to power minus 6 meter आयो। अब सकियो नि त, अब हामीले यो गर्न निकाल्न सकियो नि त। अब फर्स्ट अर्डरको येलो लाइटको निकाल्न सकिन्छ एङ्गल है, यो एङ्गलवाला हामीले निकाल्न सकिन्छ। ल त्यो भने हामीलाई यो चाहिएको है। Now for के को, फर येल्लो लाइट है, फर येल्लो लाइट है। गिभन के के छ हामीलाई, ल यसको चाहिँ हामीले हेन्स लेख्न पर्दैन, हामीले ल येल्लो लाइट है। ल now म यहाँ किन मेटाएको छु है, now for yellow लाइटको लागि हामीलाई के थाहा छ भन्दाखेरि के के दिएछ, कुन अर्डर, फर्स्ट अर्डर है। वेभलेन्थ कति छ हाम्रो, wavelength lambda is equal to कति छ हाम्रो, lambda is equal to 5589 nm। त्यो भनेको के हो त, 589 into 10 to power minus 9 meter है। हामीलाई के चाहिएको भन्दाखेरि first order angle at first order n is equal to 1, या यसलाई हामीले के पनि लेख्न मिल्यो, थिटा है। एङ्गल भनेको के हो हाम्रो, theta is equal to what है। We have, सकिएन, हामीले यही सोधेको हो नि त होइन, कति हुन्छ, we have sin theta is equal to n lambda by d हो है। अब यहाँ भ्यालुहरू राखिदिउँ, or sin theta is equal to n कति हो हाम्रो, 1 हो, ल्याम्डा हाम्रो कति छ, ल्याम्डा 589 छ है, 589 to the power minus 9 छ। अनि d को भ्यालु कति छ हाम्रो, 1.67 into 10 to the power -6 छ, -6 छ। त्यो हो भने हाम्रो कति आउँछ त भन्दाखेरि 589 to the power minus 9 अनि 1.67 to the power -6 है। यो हो भने हाम्रो कति आउँछ यसको भन्दाखेरि 589 बाई 1670। अब यसलाई हामीले कसरी पनि गर्न सकिन्छ भन्दाखेरि अर थिटा is गर्ने नै यही हो, theta is equal to sine -1 589 by 1670 गर्नु त कति आउँदो रहेछ यो गर्दाखेरि हाम्रो आउँछ लगभग 20.6 आउँदो रहेछ है। 20.6 आउँछ, 20.7 जति आउँदो रहेछ, त्यति नै गरौँ है। 20 पोइन्ट, अब हजुरको कति आयो भन्नु होला, मेरो चाहिँ 20.6 आयो। यही नै रिक्वायर्ड एन्सर हो भनेको hence the required angle at कुन अर्डरमा, फर्स्ट अर्डर अफ कुनको येल्लो लाइट हो कि होइन, yellow light is 20.6 angle है। ल सकियो, हामीले कसरी गर्यो यी। अब यहाँ हामीले येल्लो लाइट पठाउँदाखेरि के भयो त भन्दाखेरि यो फर्स्ट अर्डरमा कति एङ्गल पर्ने भयो भन्दाखेरि हाम्रो 20.786 डिग्री भनेर पर्ने भयो है। अब फर्स्टको फरक पर्छ, सेकेन्डको फरक पर्छ। अब n is equal to first order नभने सेकेन्ड अर्डर भन्ला, n को भ्यालु चाहिँ 2 भन्ला या n को भ्यालु 3 भन्ला, जति भने पनि हामी यसरी निकाल्न सकिन्छ है। के गर्यो त यहाँ पहिला ग्रिनको दिएको थियो अनि येल्लोको दिएको थियो, हामीले सोधेको त येल्लोको मात्र हो। पहिला ग्रिनबाट हामीले d को भ्यालु निकाल्यौँ, त्यो d को भ्यालु येल्लोमा गएर राखेर हामीले फर्स्ट अर्डरको एङ्गल निकाल्यौँ है, यो एङ्गल निकाल्यौँ है। यसरी हामीले 2080मा सप्लिमेन्ट्रीमा आएको क्वेसन चाहिँ गर्न सकिन्छ। केही गाह्रै छैन कि यसमा है, हामीले मजाले गर्न सकिन्छ, केही गाह्रो भन्ने चिजै छैन कि यसको। हामीलाई योभन्दा बढी फर्मुला कुनै पनि आउन्न है। यो formula sine theta is equal to n lambda by d, अनि d को भ्यालु निकाल्ने भनेको d is equal to अरू बेला लाइन पर एमएम दियो भने d is equal to 1 by n भनेर दिन्छ है, नत्र हाम्रो के हो त भन्दा आउने नै यति नै हो है, योभन्दा बढी आउँदैन है। ल त्यसो भने अब यो यसको पनि यति नै गरौँ है, अब यसको पनि यति नै हो। ल अब हाम्रो लगभग सिद्धियो है, बोर्डमा आएको क्वेसनहरू 2080 79 सम्म आएको क्वेसन सिद्धियो, दुईटा पोलराइजेसन र डिस्टेन्सको है। अब एनइबीलाई मलाई यहाँ तल कमेन्टमा चाहिँ एकजनाले चाहिँ मलाई प्र्याक्टिस क्वेसन हालिदिनु न भनेर त्यहाँ लेख्नु भएको थियो, त्यही भएर मैले यो प्र्याक्टिस क्वेसन है, यो सेम छ, यो 1 2 3 4 यो तिम्रो हजुरहरूले स्क्रिनसट गरेर आफैले प्र्याक्टिस गरे पनि हुन्छ है। यिनीहरू चाहिँ प्र्याक्टिस गर्नु होला, इक्जामलाई इम्पोर्टेन्ट हुन्छ। यो भएपछि जस्तो इक्जाम खालको क्वेसन सोधे पनि हामीले गर्न सकिन्छ। अब यो गर्न सकिएन, गाह्रो भयो भने म पछि गरौँला है, यसको एन्सर सल्भिङ गरौँला, नत्र अहिले चाहिँ यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला है हजुरहरूले। ल यति नै छ अब हाम्रो क्वेसन, हाम्रो यो यहाँ एउटा सोध्ने कुराहरू है। अब चाहिँ अब हामी नेक्स्टमा चाहिँ अब हामी अर्को यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतिर जान्छ है। आजलाई यति नै गरौँ है। हजुरहरूले हामीलाई चाहिँ यो मैले सधैँ भन्ने गर्छु, यो फेसबुकमा मेरो इन्स्टाग्राम छ है, अनि टिकटक पनि छ है। त्यहाँ मैले नचाहिने कन्टेन्ट होइन कि यो चाहिने कन्टेन्टहरू मैले राखेको हुन्छु है। त्यहाँ गएर लिङ्क तल छ, हामीलाई केही कुराहरू सेयर गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ र मलाई पर्सनल्ली पनि म्यासेज गर्न सक्नुहुन्छ त्यहाँ है। पर्सनल्ली म्यासेज गर्नुभयो भने म त्यहाँ हजुरहरूलाई रिप्लाई पनि गर्छु। यो कमेन्टभन्दा छिटो त्यहाँ रिप्लाई हुन्छ या अलि राम्रो इन्टरेक्सन हुन्छ कि यो फेसबुक या इन्स्टाग्राम या टिकटकहरूमा गर्नुभयो भने, त्यही भएर त्यहाँ चाहिँ म गर्न सक्छु। ल यसरी हाम्रो भिडियो हेर्दै गर्नुहोला है। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले यसरी नै यो क्युएनए चाहिँ मैले इक्जाम आउने बेलासम्म म मजाले सबै पढाएर चाहिँ सक्छु। र पछि भयो भने मैले Q&A session, live Q&A session पनि म दिन्छु। तिमीहरूले हजुरहरूले क्वेसनहरू कुनै गाह्रो छ भने त्यो क्वेसनबाट, त्यही भएर यो यिनीहरूमा मैले फलो गर्नु भने मैले एउटा ग्रुप बनाएर त्यो ग्रुपबाट क्युएनए सेसन होइन, कुन कुन क्वेसनहरू आउन सक्छ या कुन कुन क्वेसनमा गाह्रो छ त्यो कुरा चाहिँ मैले त्यसको बारेमा पनि म दिन्छु है। त्यही भएर त्यहाँ यहाँ पनि हेर्नु होला, केही छ भने कमेन्ट बक्स गर्नु होला, केही फिडब्याक दिनु होला। ल यति भएपछि अब हाम्रो वेब एन्ड अप्टिक्सको मैले वेब एन्ड अप्टिक्सको चाहिँ सबै सकियो है।
यो क्युएनए सेसन अनि भएको जति सबै है, वेब एन्ड अप्टिक्सको, अनि ल अफ सेकेन्ड थर्मोडाइनामिक्सको, अनि योभन्दा अगाडिको जुन हाम्रो रोटेसनल डाइनामिक्स मेकानिक्सको है, यिनीहरू सक्यौँ। अब हाम्रो के छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र तल चाहिँ हाम्रो मोडर्न फिजिक्सको कुरा चाहिँ अब यो र यो मात्र बाँकी छ। यो चाहिँ हामीले सकिसक्यौँ है। अब यो इलेक्ट्रिसिटी म्याग्नेटिजम र यो पनि म छिटै सक्छु। अब हामी छिटै नयाँ भिडियो नयाँ जोससँग हामी भेट्नेछौँ। हुन त यसको पनि मैले बनाइसकेको छु अल्टरनेट करेन्ट कति कतिको यसको र यसको पनि है, तर मैले कम्प्लिट चाहिँ भएन, यो चाहिँ म कम्प्लिट गर्छु है। ल आजलाई यति नै छ। अब हामी नयाँ दिन नयाँ भिडियो नयाँ जोससँग फेरि भेट्नेछौँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।